ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णका लागि आज मैले विशेष गरेर 2024 सकिसकेपछि अब छिट्टै नै 2025 लाग्दैछ। अब यो 2025 लागिरहेको समयमा विशेष गरेर अबको दिनहरू कस्तो रहला, अबको दिनहरूमा कस्तो प्रकारको फलहरू प्राप्त होला र ग्रहहरूले कस्तो प्रकारको फलहरू चाहिँ नि हामीलाई दिएका छन् जीवनमा र हामीले आँटे ताकेको पुग्ने हो कि होइन, सोचे अनुरूपको कार्यहरू बन्ने हुन् कि होइनन् र आजसम्म दुःख पाइयो, पीडा पाइयो, कष्ट पाइयो र सोचे अनुरूप कामहरू भएन, चारैतिरबाट शत्रुहरूले मात्रै घेरे, दुःखै दुःख मात्रै प्राप्त भयो। तर अबको दिनमा भने कस्तो प्रकारको रहेको छ, अबको दिनमा सुख दुःख कस्तो प्रकारको प्राप्त हुन्छ भन्ने धेरैलाई जिज्ञासा लागिरहेको हुने गर्दछ। र यही जिज्ञासा हुँदै विशेष गरेर 2025 मा आउँदै गरेको 2025 मा विशेष गरेर यी सातवटा राशिलाई चाहिँ सातवटा राशिको भाग्य सूर्यको जस्तै चम्किने र धनको वर्षा हुने, मतलब अहिलेसम्म तपाईँको धन कतैतिरबाट फँसेको थियो, तपाईँले प्राप्त गर्न सक्नुभएको थिएन, चारैतिरबाट दुःखै दुःख र पीडै पीडा मात्रै तपाईँलाई प्राप्त भएको थियो र अहिलेसम्म तपाईँले सोचे अनुरूपको कार्यहरू बनेको थिएन, आँटे ताकेको पुगेको थिएन भनेदेखि अब भने 2025 मा भने यी सात राशिलाई, हुन त अब सबै राशिहरूलाई थोरै धेरै प्राप्त हुन्छ नै, तर विशेष गरेर यी सातवटा राशिहरूलाई भने निकै नै फलहरू प्राप्त हुने र निकै नै फलदायी रहने र सोचे अनुरूपको कार्य हुने यस्तो खालको ग्रहले गोचर बनाएको छ। अब ती सातवटा राशिहरू कुन कुन रहेका छन् मैले ढिला नगरी फटाफट बताउने छु। यहाँहरूले कृपया शान्त भएर श्रवण गर्नुहोला। फेरि पनि नमस्कार, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र नवग्रहले रक्षा गरून्, नवग्रहको फल प्राप्त होस् हामीलाई भन्ने चाहनुहुन्छ भने ओम नवग्रहाय नमः भनेर अथवा ओम नमः शिवाय जे हजुरले जान्नुहुन्छ भगवानको नामबाट कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र आउनुहोस्, अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र आउनुहोस् अब जानौँ सातवटा राशिहरू कुन कुन रहेका छन् त। अब ती सातवटा राशिहरू विशेष गरेर यी सातवटा राशिहरू मध्येमा सर्वप्रथम रहेको छ पहिलो नम्बरमा वृष राशि। वृष भएका जातक अथवा जातिका जो पनि महिला अथवा पुरुष तपाईँ जो भए तापनि वृष राशि भएका व्यक्तिहरूका लागि अब जीवनमा जन्मिसकेपछि दुःख कष्ट ऋण रोग शत्रुहरू त लागिहाल्छ नै है। तर एउटा समय आइसकेपछि यी सबै कुराहरूबाट टाढा हुन मन लाग्छ, दुःख कष्टहरूबाट नआओस् भन्ने चाहना हुन्छ। परिवारमा सुख शान्ति समृद्धि होस्, परिवार श्रीमान श्रीमती बिचमा एकअर्कामा मनमुटावहरू नआओस् भन्ने सबैलाई हुन्छ। तर ग्रहको प्रभावले भनौँ, अनेक प्रकारको नराम्रो चिजले भनौँ, मान्छेलाई जीवनमा कष्टहरू भइ नै राखेको हुने गर्दछ। र यस्तै गरेर सबैभन्दा सुखी हुने र अत्यन्त धेरै राम्रो हुने पहिलो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि विद्यामा पनि अत्यन्त धेरै विद्या बुद्धि, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँको पढाइमा अत्यन्त धेरै प्रगति हुने, व्यापार व्यवसाय राजनीति क्षेत्र कूटनीति क्षेत्र लगायतको विभिन्न क्षेत्रहरूबाट तपाईँलाई अत्यन्त धेरै राम्रो हुने र विशेष गरेर व्यापारमा तपाईँको अत्यन्त धेरै सफल हुने, व्यवसायमा पनि अत्यन्त धेरै राम्रो हुने र अहिलेसम्म तपाईँ विदेश जाने सोचमा हुनुहुन्थ्यो अथवा तपाईँको भिसा लागेको थिएन भनेदेखि तपाईँको कामनाहरू रोकिएको कामहरू पनि बन्नेछन् भनेदेखि यस्तै गरेर तपाईँको अहिलेसम्म श्रीमान श्रीमती बिचमा मनमुटाव, एक अर्कामा रोग ऋण शत्रुले चारैतिरबाट तपाईँलाई चेपेको थियो भनेदेखि अब 2025 लाग्दा बित्तिकै तपाईँको जीवनबाट यस्तो प्रकारको दुःख कष्टहरू हटेर जानेछन् भनेर ग्रह गोचरले देखाएको छ। र यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ कर्कट राशि।
कर्कट राशि भएको व्यक्तिहरूका लागि लेनदेन, वाद विवाद हुने, लेनदेनमा समस्याहरू, झै झगडा हुने, परिवारमा सफलताहरू प्राप्त नहुने, परिवारमा अत्यन्त धेरै हानि नोक्सानी यस्तो प्रकारको भइरहेको थियो भने अबको दिनमा भने कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त धेरै, तपाईँ महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, जो भए पनि अबको दिनमा भने निकै नै राम्रो र अत्यन्त धेरै सोचे अनुरूपको तपाईँको कार्य बन्ने, अत्यन्त धेरै राम्रो यस्तो प्रकारको रहेको ग्रह गोचर रहेको छ भनेदेखि कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त धेरै राम्रो रहेको छ 2025 सालमा। पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि अबको दिन भनेको निकै नै राम्रो, निकै नै चम्किने दिन रहेको छ भनेदेखि सिंह राशि भएका व्यक्तिले आफ्नो राशि स्वामीलाई को पूजा गरेको खण्डमा, राशि स्वामीलाई मानेको खण्डमा र सूर्यदेवलाई सकेसम्ममा जल चढाएमा अत्यन्त धेरै राम्रो हुने भनेर ग्रह गोचरले देखाएको छ। आफ्नो राशि स्वामीलाई मान्ने र आफ्नो इष्टदेव कुलदेवताहरूलाई पनि विशेष गरेर बेला बेलामा धूप बत्ती ध्वजाहरू पनि चढाउनु भयो भनेदेखि अत्यन्त धेरै राम्रो हुने ग्रह गोचरले यहाँ बताएको छ। यस्तै गरेर अर्को राशि तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि पनि अरूलाई राम्रो सोच्दा सोच्दै अहिलेसम्म जति राम्रो सोचे पनि, जति राम्रो गरे पनि आफैले दुःख पाउने अब्जसिया एक प्रकारको ग्रह पनि हो तुला राशि। तुला राशि भएका जातकहरूका लागि पनि अरूको राम्रो गर्दा गर्दै आफ्नो कुबलो भएको थाहा हुँदैन र अरूलाई राम्रो सोच्दाखेरि जसलाई राम्रो सोच्यो, जसलाई राम्रो गर्यो, उसैले नराम्रो बनाउने र नराम्रो सोच दिने, नराम्रो भनिदिने र नराम्रो कार्यहरू गरिदिने, यस्तो भएको कारणले गर्दा अत्यन्त धेरै दुःख, कष्ट, पीडाहरू अहिलेसम्म रहेका थिए भने अबको दिनमा भने तुला राशि भएका जातकहरूका लागि पनि अत्यन्त धेरै राम्रो सोचे अनुरूप कार्य हुने, तपाईँको धन सम्पत्ति, राजनीति क्षेत्र, कूटनीति क्षेत्रमा पनि अत्यन्त धेरै राम्रो हुने 2025 मा यस्तो प्रकारको ग्रह गोचरले बताएको छ भने यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ भने मुद्दा, मामिला, झै झगडा, अदला बदला हैन, जे जति प्रकारका दुःख कष्टहरू अहिलेसम्म तपाईँका लागि रहेका थिए भने अबको दिनमा भने यी सम्पूर्ण प्रकारका कुराहरू हटेर तपाईँले सोचे अनुरूपको कार्यहरू बन्नेछन्। अहिलेसम्म तपाईँको रोकिएर बसेका कामहरू, परिवारमा एक अर्कामा मनमुटाव, श्रीमान श्रीमती बिचमा मनमुटाव यस्तो प्रकारको रहेको थियो भने अबको दिनमा भने हटेर तपाईँले सोचे अनुरूपको कार्यहरू बन्ने यहाँ ग्रह गोचरले बताएको छ। यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका जातकहरूका लागि पनि अत्यन्त धेरै राम्रो रहेको छ। शनिबारको दिनमा माछा मासु नखाने र शुद्ध बस्ने, शुद्ध वस्त्र धारण गर्ने र शनिदेवको पूजा गर्ने र कसैलाई झुट नबोल्ने, कसैलाई कुनै पनि प्रकारका वाद विवादमा नफस्ने र कुनै पनि प्रकारका नराम्रा कार्यहरू नगर्ने, नराम्रो कुराहरूको साथ नदिने, नराम्रो कुराहरू नबोल्ने, यस्तो प्रकारको गर्नुभयो भनेदेखि 2025 मा तपाईँको रातारात भाग्य परिवर्तन हुने, रातारात कायापलट हुने यस्तो खालको देखिएको छ भने कुम्भ राशि भएका जातकहरूका लागि पनि। र यस्तै गरेर पहिलो नम्बरमा रहेको थियो 2025 मा सूर्य झैँ चम्किने 7 राशिको विषयमा मैले कुरा गर्दै थिएँ। पहिलो नम्बरमा रहेको छ वृष राशि, दोस्रो नम्बरमा कर्कट राशि, तेस्रो नम्बरमा सिंह राशि र चारौँ नम्बरमा तुला राशि र पाँचौँ नम्बरमा वृश्चिक राशि, छैटौँ नम्बरमा कुम्भ राशि र सातौँ नम्बरमा मकर राशि। यी राशिहरूका जातकहरूका लागि अत्यन्त धेरै शुभ संयोग र अत्यन्त धेरै राम्रो योग रहेको छ। अत्यन्त धेरै ग्रहले पनि साथ दिनेछन् भने अत्यन्त धेरै नै राम्रो हुने देखिन्छ।